सोझा साझा जनताले यिनीहरूलाई हरेक पटक विश्वास गरे, तर यिनीहरूले हरेक पटक नयाँ नयाँ तरिकाले तपाई हामी जनतालाई नै लुटिरहेका छन्। नेपालको कन्टेक्समा म एक बेरोजगार हुँ, त्यसैले म आज वैदेशिक रोजगारमा छु। म जस्तै धेरै युवा साथीहरू वैदेशिक रोजगारमा छौँ। Of course, we would not be part of this abroad. When our nation's leadership is get elected, from there, our journey has selected to abroad. This is just what I feel. Let's get into the simple but most reliable conversations. Thank you. Hello and welcome to everyone. आज म यहाँहरूमाझ फेरि पनि उपस्थित भएको छु एकदमै सानो तर मोस्ट रिलायबल कन्भर्सेसन्सको लागि। Let's get into the simple but most reliable conversations. Thank you. खलासीलाई भाडा दिनको लागि हात खल्तीमा लान मात्रै के आँटेको थिएँ, सँगै बसेको एक अपरिचित व्यक्तिले भन्यो, होइन हजुर, हजुरको भाडा म दिइहाल्छु नि। मैले भने, होइन, मेरो भाडा म आफै दिइहाल्छु नि, तपाईँले किन दिनु पर्यो हजुर? तर अपरिचितले मलाई पैसा झिक्नै दिएन, मेरो भाडा पनि तिरिदियो र अर्को स्टेसनमा अपरिचित झर्यो। त्यसपछि मैले खै के झिक्नको लागि पाइपको गोजीमा हात मात्रै लगेको त दिमाग चक्राए झैँ भयो। त्यो अपरिचित पकेटमार रहेछ। पाइन्टको पछाडिको खल्तीमा राखेको पैसा सबै लिएर झरेको रहेछ। केही दिनपछि त्यो चोरलाई मैले बजारमा भेटेँ। चोरले मलाई अँगालो हालेर रुँदै भने, हजुर मलाई माफ गर्नुहोस्, हजुरको पैसा चोरेको बेलुका मेरो श्रीमती र छोरी एकाएक मरे। सायद मैले चोरी गरेको पापले हो कि, माफ गर्नुहोस् हजुर, यो अभागीलाई माफ गर्नुहोस्। र उसको कुरा सुनेर म पग्लिएँ, हृदय ठुलो बनाएर माफी पनि गरिदिएँ। चोर गयो, तर अँगालो हालेर रुँदै माफी माग्ने बेलामा मेरो कमिजको खल्तीमा भएको सबै पैसा फेरि पनि चोरेर लगेछ। र केही दिनपछि काम विशेषले मोटरसाइकलमा म कतै जाँदै थिएँ, बाटोमा त्यही चोरले मलाई रोक्यो। चोरले फेरि पनि रुँदै माफी माग्यो अनि चोरेको सबै पैसा पनि फिर्ता गरिदियो। त्यसपछि त्यो चोरले मलाई नजिकैको होटलमा लग्यो, मलाई चिया नास्ताको व्यवस्था पनि गरिदियो अनि बिदा माग्यो र निस्कियो। खाइसकेपछि जब म बाहिर निस्किएँ, न त गोजीमा चाबी थियो, न त रोकेको ठाउँमा मेरो मोटरसाइकल। चोरले यसपटक त मेरो मोटरसाइकल नै उछिट्याएछ। यहाँ मैले जुन कुरा वाचन गरेँ, अब यसको समष्टिगत निष्कर्ष के हो त? आउनुहोस् छोटो यसमा चर्चा गरौँ। विगत भनौँ या वर्तमान, तपाईँ हामीले देखिरहेकै छौँ, ठ्याक्कै यही चोरको हालत जस्तै नेपालका राजनीतिक पार्टीहरूमा देखिएको छ। सोझा साझा जनताले यिनीहरूलाई हरेक पटक विश्वास गरे, तर यिनीहरूले हरेक पटक नयाँ नयाँ तरिकाले तपाई हामी जनतालाई नै लुटिरहेका छन्। नेपालको कन्टेक्समा म एक बेरोजगार हुँ, त्यसैले म आज वैदेशिक रोजगारमा छु। म जस्तै धेरै युवा साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारमा छौँ। यदि नेपालमै हामी स्वरोजगार हुन सक्थ्यौँ या रोजगार या स्वरोजगार हुनको लागि फेमिलियर हुन सक्थ्यौँ भने of course we would not be part of this abroad, even for survive the daily needs. When our nation's leadership is get elected, from there our journey has selected to abroad. This is just what I feel. Please, यहाँहरू सबैलाई कस्तो लाग्यो? That whatever content or stories I have present here, this is what I get from the social media. यहाँ मैले जुन कन्टेन्ट या स्टोरी मैले यहाँ वाचन गरेँ, यसलाई मैले कतै सञ्चार माध्यमबाट ल्याएको हुँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले आफ्नो अमूल्य प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा राखिदिनु होला। यदि तपाईँलाई मन पर्यो भने Like, share, subscribe and hit the bell icon. अहिलेको लागि यति भन्दै यहाँहरू माझबाट म बिदा हुन्छु। फेरि भेटौँला। Stay tuned. Thank you. भने of course we would not be part of this abroad, even for survive the daily needs. When our nation's leadership is get elected, from there our journey has selected to abroad. This is just what I feel.